दैनिक सयौं भक्तजनहरू दर्शन गर्न जाने भएकाले ताप्लेजुङको पाथिभरा मन्दिर धार्मिक यात्रुहरूका लागि मात्रै होइन, व्यवसायीहरूका लागि पनि आकर्षक गन्तव्य स्थल बनेको छ। मन्दिरमा जाने भक्तजनहरूको सुविधाका लागि केबल कार निर्माण गरिएको खण्डमा आकर्षक आम्दानी हुने देखेरै लगानीकर्ताहरू केबल कार बनाउन हौसिएका छन्। मन्दिरमा गत वर्षको फागुन महिनामा मात्रै 17,912 जना भक्तजनले दर्शन गरेका थिए। यस हिसाबमा मन्दिरमा दैनिक 500 जनाभन्दा धेरै पुग्ने गरेको देखिएको छ। दैनिक 500 भक्तजनले केबल कार प्रयोग गर्ने र एकजनाबाट 500 रुपियाँ आम्दानी हुने हिसाब गर्दा पनि केबल कारबाट दैनिक 2,50,000, मासिक 75 लाख र वार्षिक 9 करोड रुपियाँ आम्दानी हुने हिसाब देखिन्छ। केबल कार बनेपछि भक्तजनहरूको सङ्ख्या पनि बढ्ने भएकाले आम्दानी पनि अझ धेरै हुने देखिएको छ। केबल कार निर्माणका सम्बन्धमा विवाद उत्पन्न भई बेला बेलामा बन्द तथा अशान्ति भएका कारण यस वर्ष दर्शनार्थीहरूको सङ्ख्या ह्वात्तै घटेको छ। यस वर्षको फागुनमा 7,428 जनाले मात्रै दर्शन गरेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ।
दर्शन गरी मनोकामना पुरा हुने जनविश्वास रहिआएको छ।
भक्तजनको सङ्ख्या घटेपछि यस वर्षको फागुनमा भेटी पनि गत वर्षको तुलनामा धेरै कम मात्रै सङ्कलन भएको छ।
ताप्लेजुङमा
गत वर्षको फागुनमा 55,70,000 भेटी सङ्कलन भएकोमा यस वर्षको फागुनमा 13,03,000 रुपियाँ मात्रै सङ्कलन भएको छ।
धेरैजनाले आफ्नो मनोकामना
गएको माघ महिनामा 24,01,500 रुपियाँ भेटी सङ्कलन भएको थियो। 3,794 मिटर उचाइमा रहेको पाथिभरा जानका लागि केबल कार निर्माण गर्दा त्यसले भक्तजनहरूलाई सजिलो हुने मात्र नभई आर्थिक गतिविधि पनि बढाउने निश्चित छ। तर स्थानीय बासिन्दाहरूलाई पनि आर्थिक लाभ पुग्ने गरी पूर्वाधार बनाउन सकेमा यसले लगानीकर्ता, भक्तजन, स्थानीय बासिन्दा र देशलाई समेत लाभ पुग्ने देखिन्छ।